हेर्नेछौँ। यसलाई म आफै पढ्नेछु। तर कसैले सोध्ला, मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउँछन्? हे मूर्ख, जे तिमी रोप्छौ त्यो नमरिकन जीवित हुँदैन। जे तिमी रोप्छौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्छौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई कसैको त्यसैको शरीर दिनुहुन्छ। सबै शरीर एकै किसिमका हुँदैनन्। मानिसको शरीर एक किसिमको र जीव जन्तुहरूको अर्कै किसिमको, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छ। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्। किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्दै हुन्छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिकी होइन तर प्राकृतिक हो, त्यसपछि चाहिँ आत्मिकी हो। यो माइक नलिए पनि हुन्न र सुनिन्न र पछाडि सुनिन्छ न? माइकले धेरै डिस्टर्ब भयो के। हुन्छ, हामी 46बाट हेर्नेछौँ। पहिलो चाहिँ आत्मिकी होइन तर प्राकृतिक हो, त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो हुन्छ, स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप धारण पनि गर्नेछौँ। आमेन। अब वचन हामी सरसर्ती पढ्यौँ तर हामी खासै बुझेका चाहिँ छैनौँ। तर यहाँनिर पुनरुत्थान भएको शरीर भनेको छ। यसको अगाडि पढ्दै जाँदाखेरि मृतकहरूको पुनरुत्थान भनेको छ। जब हामी संसारमा मृत्यु हुन्छौँ, यानि कि प्रभुमा सुत्छौँ, हामी संसारमा सरदर समग्र सबैले जान्ने भाषामा मृत्यु भनेर भन्दछौँ। तर हामी क्रिस्टीय भाषामा प्रभुमा सुत्नु भएको, प्रभुमा सुतेको हामी भन्दछौँ। तर पुनरुत्थान पनि अवश्य हुँदो रहेछ, किनकि यो बाइबलबाट, बाइबल धर्मशास्त्रबाट हामी धेरै ज्ञानहरू पाउँदछौँ। तर कसैले सोध्ला, मृतकहरू कसरी जीवित पुनर्जीवित हुन्छन्, तिनीहरू कस्तो किसिमको शरीर लिएर आउँछन् भनेर कतिजनाले क्वेसन गर्छन्। कसैले स्वर्ग र नर्कको कुरा गर्दै गर्दाखेरि कतिजनाले भन्नुहुन्छ, को स्वर्ग गएर आएको छ र भनेर, मरेर को जीवित भएको छ, कसले देखेको छ। तर परम प्रभु परमेश्वरको छोराछोरीहरूले देखेको होइन, बुझ्नु भएको छ, जान्नु भएको छ। किनकि हाम्रो शरीर, यो पार्थिव शरीर जब यो संसारमा ढल्छ नि, आत्मामा पुनर्जीवित हुन्छ भनेर हामी बुझेका छौँ कि शरीर अहिले जुन शरीर छ यो माटोको शरीर हो। जुन दिनसम्म हाम्रो शरीरबाट जहाँबाट आएको आत्मा त्यहाँ उडेर जाँदैन, त्यो दिनसम्म हामी रहन्छौँ, हामी हिँडडुल गर्छौँ, बोल्छौँ र त्यो आत्मा जहाँबाट आएको त्यहाँ परमेश्वरको आज्ञा मानेर जाँदछ।
त्यो दिन हामी ढल्छौँ अनि माटोको शरीरले माटो नै खोज्दछ। यसरी भनेको छ, को पुनर्जीवित हुन्छ र तिनीहरू कस्तो किसिमको शरीर लिएर आउँछन्। अब वचनले भनेको छ, हे मूर्ख, जे तिमी रोप्छौ त्यो नमरिकन जीवित हुँदैन। हामी कुनै एउटा गहुँको दानालाई पृथ्वीमा रोपेनौ भने, माटोमा रोपेनौ भने त्यो जीवित हुन सक्दैन। कि गहुँको दाना हामी रोप्छौँ, त्यसभित्रबाट भएको गुदोले परमेश्वरले त्यसलाई फेरि उमारेर त्यसलाई छुट्टै महिमित शरीर दिनुहुन्छ। जस्तै हामी अहिले लहलह मकै देखेका छौँ, धान देखेका छौँ, हामी गेडा मात्रै रोपेका हौँ, बिउ मात्रै रोपेका हौँ, तर त्यो शरीर चाहिँ कसले दिनुभयो? त्यसलाई परमेश्वरले दिनुभयो। त्यसै गरी हामीलाई पनि छुट्टै आत्मिकी शरीर परमेश्वरले दिनुहुन्छ। जे तिमी रोप्छौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्रै रोप्छौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। यहीँनिर भनेको छ, जे तिमी रोप्छौ त्यो बिउ मात्रै रोप्छौ। हामी मानिसको कुरा गरौँ, यदि मानिसले मानिस बनाउँदै गर्दाखेरि मानिसले जनावर पशुको बिउ रोप्यो भने मानिस हुन्छ र? हुँदैन, पशु नै हुन्छ, जनावर नै हुन्छ। त्यसैले मानिसकै बिउ रोप्छ, मानिस बिउबाटै हुने हो। हरेक कुराको बिउ बिजन छ। त्यो परमेश्वरले जुन दिन सृष्टि गर्नुभयो त्यही दिन नै आज्ञा गर्नुभयो। अनि त्यो परमेश्वरको आज्ञा आज सारा संसारले मानेको छ, बोट बिरुवाले मानेको छ, पशु प्राणीले मानेको छ, अनि आकाशका तारामण्डलहरूले मानेको छ, सूर्यमण्डलले मानेको छ, चन्द्रमाले मानेको छ, सबैले परमेश्वरको आज्ञा मानेको छ। त्यसैले मानिस पनि बिउबाटै उत्पन्न हुन्छ र हरेक गहुँ, मकै, धान त्यो पनि बिउबाटै उत्पन्न हुन्छ। अनि परमेश्वरले मूर्ख भनेर भन्नुभएको छ के जे तिमी रोप्छौ त्यही नै उत्पन्न हुन्छ अरे। अनि हामी गहुँ रोप्छौँ भने गहुँले आफ्नै किसिमको त्यो रोपेको दाना चाहिँ मर्छ, आफ्नै किसिमको हाँगाहरू हालेर निस्किन्छ। मकैको गेडा रोप्छौँ, मकैको गेडा चाहिँ मर्छ, त्यसले आफ्नै किसिमको हाँगाहरू हालेर निस्कन्छ। अनि तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ, परमेश्वरले दिनुहुँदो रहेछ। र हरेक किसिमका बिउलाई त्यसैको शरीर दिनुहुन्छ अरे। हरेक किसिमको मान्छेको बिउलाई मान्छेकै शरीर दिनुहुन्छ, पशु प्राणीको बिउलाई पशु प्राणीकै शरीर दिनुहुन्छ, अनि बोट बिरुवा अनि अन्नबालीको बिउलाई चाहिँ अन्नबालीकै शरीर परमेश्वरले दिनुहुन्छ। सबै शरीर एकै किसिमका हुँदैनन्। मानिसको शरीर एक किसिमको र जीव जन्तुहरूको अर्कै किसिमको, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन् गरेर ल हेर्नु कस्तो मजाले खुलाएर भनेको छ। सबै शरीर एउटै हुँदैन। जुन शरीर महिमित भएर उठ्छ त्यो शरीर कसको शरीर हो? मानिसको शरीर हो। मानिसको शरीर जुन सबै किसिमको शरीर छ, पशु प्राणीको पनि शरीर छ नि हैन, माछाको नि शरीर छ, चराचुरुङ्गीहरूको पनि शरीर छ। तर चराचुरुङ्गी फेरि महिमित भएर स्वर्गको राज्यमा जाँदा रहेनछन् प्रियहरू। अनि पशु प्राणी पनि फेरि महिमित शरीरमा पुनरुत्थान भएर स्वर्गको राज्यमा जाँदो रहेनछ। मात्रै मानिस जाँदो रहेछ स्वर्गको राज्यमा फेरि पुनर्जीवित भएर महिमित शरीरमा परमेश्वरले उठाउनु हुँदो रहेछ मानिसलाई। किनकि अहिले जुन शरीरमा छौँ नि हामी, शरीर दुई किसिमको हुन्छ अरे, अनि स्वर्गीय र पार्थिव। पार्थिव भनेको मरणशील शरीर। अहिले जुन म यहाँ खडा छु यो पार्थिव शरीर हो, एक दिन यो शरीर ढल्छ। अनि जब यो शरीर ढलेर कुहुन्छ नि, गहुँको गेडा माटोमा परेर कुहे जस्तै, त्यस्तै फेरि यो शरीरबाट एउटा आत्माले महिमित अर्को शरीर धारण गर्दछ, जुन शरीर स्वर्गको राज्यमा बास गर्न पाउनेछ, या भन्न सकिँदैन प्रियहरू, नरकमा पनि बास गर्न सक्दछ। तर त्यसको कर्मले छुट्याउँदछ। यो चाहिँ कर्मथलो हो संसार।
कर्मभूमि हो। हामी जस्तो किसिमको काम गरेका छौँ त्यस्तै किसिमको फल चाहिँ त्यो न्यायको कठघरामा गएर हामी बुझाउनु पर्नेछ। अनि स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्दै हुन्छ अरे। ल हेर्नु, कोही मानिस पनि सबैको स्वभाव एउटै छ र छैन। सबैलाई आफ्नो आफ्नै स्वभाव दिनुभएको छ परमेश्वरले, सबैलाई आफ्नै आफ्नै तेज दिनुभएको छ। अनि रातिको समयमा बाहिर गएर हेर्नुहोस्, आकाशभरि तारा देखिन्छ। कोही तारा त्यो डाँडाको नजिकै बसे जस्तो एकदमै नजिक देखिन्छ, उसको तेज बढी छ। कोही तारा माथि कता कता बिन्दु जस्तो देखिन्छ, उसको तेज छुट्टै छ। त्यसैले परमेश्वरले हरेकलाई आफ्नै आफ्नै किसिमको बनाउनु भएको छ अनि अर्कै अर्कै किसिमको बनाउनु भएको छ। जस्तै सूर्यको तेज तापक्रम दिने हो, तर उहाँबाट सूर्यले तापक्रम दिँदाखेरि पृथ्वी तातिन्छ। तर चन्द्रमा जतिसुकै उज्यालो हुने गरी चर्को गरी लागोस्, तर चन्द्रमाको तेज भनेको उज्यालो शीतलता हो। त्यसको तेज जति फैलिए पनि शीतलता नै हुन्छ, उज्यालो नै हुन्छ। घामले पोल्छ अनि चन्द्रमाले शीतलता दिन्छ, उज्यालो दिन्छ। त्यसैले तिनीहरूको पनि आफ्नै आफ्नै किसिमको तेजहरू हुन्छ। अनि मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। ल हेर्नु, जुन शरीर विनाशमा गाडिन्छ अविनाशमा जीवित हुन्छ अरे। जब हामी प्रभुमा सुत्छौँ या मर्छौँ, तर यो शरीर विनाश भयो, अब यो शरीर अब संसारमा रहँदैन, विनाश भयो अनि अविनाशमा उठ्छ गरे। हेर्नु त, यो शरीर मर्यो भने मात्रै आत्माले अर्को शरीर अविनाशमा धारण गरेर अविनाशमा उठ्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ अरे। अनादरमा जब मरेको डेथ बडीलाई कसैले आदर गरेर प्रेम गरेर घरमै राख्न सक्छ र? सकिँदैन। जसरी पनि हामी लगेर उसलाई दफन अन्त्येष्टि गर्नु नै पर्छ। त्यसैले उसलाई अनादरमा गाडिन्छ अनि महिमामा जीवित हुन्छ अरे। त्यो बडी चाहिँ अब डेथ भइसकेको, आत्मा उडिसकेको बडी चाहिँ हामी महिमा उसलाई आदर गरेर प्रेम गरेर राख्न चाहिँ सक्दैनौँ। जब त्यो शरीर हामी दफन गर्छौँ तब मात्रै आत्माले महिमामा अर्को शरीर धारण गर्न सक्दो रहेछ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ अरे। दुर्बलता जब त्यो पार्थिव शरीरमा बल भएन, दुर्बल भयो, के पनि गर्न सकेन अनि त्यो ढल्यो, अनि त्यो दुर्बलतामा गाडिन्छ, शक्तिमा जीवित हुन्छ अरे। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा जीवित हुन्छ। अनि प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ अरे। जब यो शरीर प्राकृतिक शरीर, प्राकृतिक भनेको आफै उत्पन्न हुने शरीर के, आफै उत्पन्न भएको हरेक चिजलाई प्राकृतिक चिज भनिन्छ। जब परमेश्वरले जुन दिन वचनको भरमा सारा संसार सृष्टि गर्नुभयो, मानिस जातिलाई पनि सृष्टि गर्नुभयो अनि बिउ बिजनद्वारा सबै कुरा होस् भनेर उहाँले आज्ञा गर्नुभयो, त्यस पछाडिबाट त्यो क्रम चाहिँ आफै दोहोरिएको छ के, त्यो प्राकृतिक हो, आफै भइरहेको छ। अनि मानिसले मानिसलाई कहिले पनि बनाउन सक्दैन, उसले बिउ बिजन मात्रै रोप्ने हो। अनि परमेश्वरको नियम अनुसार प्राकृतिक शरीरहरू आफै त्यो स्वरूप लिएर धारण भएर आफै संसारमा आउँछ। अनि प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। परमेश्वरको वचनले भन्दछ, जब यो प्राकृतिक शरीर छ भने यो शरीरमा आत्मा बसेर अहिले बोलिराखेको छ भने जब शरीर ढल्छ, हरेक कुराको सीमा अनि समय छ।
उपदेशकको पुस्तकले भने झैँ सबै कुराको समय छ। मर्नु एउटा समय छ, बाँच्ने पनि एउटा समय छ, खुसी हुने एउटा समय छ, दुखी हुने एउटा समय छ। सबै कुराको समय छ भनेर उपदेशकको पुस्तकले भनेको छ। त्यसैले त्यो शरीर अवश्य हुन्छ अरे। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। कि हामी यो दोधारमा नहौँ कि मरेर के बन्यो। कसैले भन्नुहुन्छ, कतिजनाले, एकजना पोखराको बहिनीले भन्नुभयो, मेरो छोरा बितेको थियो, मरेको थियो, पुतली बनेर मेरो किचनमा आयो, अनि त्यो पुतली देख्दा म धेरै रोएँ। कोही पनि मानिस पुतली बनेर आउँदैन प्रियहरू। तपाईँ हामी धर्मशास्त्र हातमा बोकेर अनि धेरै पढेर शिक्षा लिएको व्यक्तिहरूले मेरो छोरा, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोरी पुतली बनेर आयो भन्न हामी सक्दैनौँ। किनकि त्यो पार्थिव शरीर यो शरीर ढलेपछि अर्को महिमित शरीरमा फेरि उठेर माथि जानेछ। जहाँ जानेछ आत्मलोकमा बस्नेछ, तर सिधै अहिले स्वर्गमा जान्छ भन्न हामी सकिँदैन। किन सकिँदैन भने परमेश्वरले येशू ख्रीष्ट आउँदाखेरि एकचोटि संसारमा येशू ख्रीष्ट आउनुभयो, मरेकाहरूलाई पनि उठाए भन्नुभएको छ अनि पुनर्जीवित पारे भन्नुभएको छ। अब चाहिँ जतिजना हामी यहाँबाट ढल्छौँ र हाम्रो शरीर महिमित शरीरमा उठ्छ, तर आत्मलोकमा गएर अहिले तपाईँ हामी जसरी बसेका छौँ त्यसै गरी लाइनबद्ध रूपमा ती आत्माहरू बसेका छन्। जुन दिन दोस्रो आगमनको दिन येशू ख्रीष्ट आउनुहुन्छ, त्यो दिन फेरि सबैलाई परमेश्वरले न्याय गर्नुहुनेछ। त्यसैले आजै स्वर्गमा छ भन्न सकिँदैन, आत्मलोकमा गएर बस्नुभएको छ हरेकको आत्माहरू। यसकारण यस्तो लेखेको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो भनेको पहिलो मानिस आदमलाई परमेश्वरले दिनुभएको थियो। अनि आदमबाट मृत्यु आयो। जब आदमबाट मृत्यु आएपछि मृत्युलाई जित्नको लागि त परमेश्वर हाम्रो बाबाले फेरि धेरै अनि एक्सर्साइज गर्नुभयो। अब मैले मेरा छोराछोरीलाई बचाउन के गर्न सक्छु, जसलाई मैले बनाएको थिएँ अनि त्यसलाई शैतानले छल गरेर शरीर त मर्छ मर्छ मरणशील हो, तर आत्मा पनि मारिदियो भन्ने चिन्ताले उहाँले फेरि प्रभु येशू ख्रीष्टलाई आफ्नो एकलौटे पुत्रलाई संसारमा पठाउनु भयो, दोस्रो आदम। अनि उहाँबाट जीवन प्राप्त भयो, उहाँले जीवन दिनुभयो। पहिलो चाहिँ आत्मिकी होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिकी हो। प्रभु येशू ख्रीष्ट जुन आउनुभयो उहाँ आत्मिकी हो, तर पहिलो मानिस चाहिँ के होइन, आत्मिकी होइन। यदि पहिलो मानिस आत्मिकी भएको भएदेखि उसले पाप गर्न सक्ने थिएन, किनकि ऊ मानिस थियो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। पहिलो मानिस पृथ्वीकै माटोबाट बनाइएको, यहोवा कस्तो कुमाले भन्छौँ नि, तर परमेश्वरले नै पृथ्वीको माटो मुछेर तपाईँ हामीलाई बनाउनु भयो। पहिलो मानिस आदमलाई बनाउनु भयो। आज तपाईँ हामीलाई बनाउनु परेको छैन, फेरि म माटो होइन म हाड छालाको छु भन्नुहोला, तर पहिला माटोबाट परमेश्वरले बनाउनु भएर जीवनको सास फुकिदिनु भयो अनि त्यसपछि हामी जीवित भयौँ। अनि दोस्रो त्यो मानिस आदम हो, त्यो मानिसबाट मृत्यु आयो भनेर प्रभु येशू ख्रीष्ट आउनुभयो। तर दोस्रो आउँदा कहाँबाट आउनुभयो? स्वर्गबाट। स्वर्गबाट आएकोले स्वर्गमै लैजानु हुँदो रहेछ, तर धरतीकोले धरतीमै राख्दो रहेछ। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। आज आदम माटोले बनिएको थियो, तपाईँ हामी पनि माटोले बनिएका त्यस्तै नै छौँ। तर परमेश्वर पिता प्रभु येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको त्यो आत्मिक शरीरमा उठाउँदा पनि उहाँले स्वर्गीय महिमित शरीर जस्तो उहाँ आत्मामा हुनुहुन्छ त्यस्तै हामीलाई आत्मिक शरीर धारण गरेर लैजानुहुनेछ।
जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। ल हेर्नु, जसरी हामी अहिले माटोको रूप धारण गरेका छौँ, त्यसै गरी नै स्वर्गको रूप धारण गर्नेछौँ हामी। तर हामी मरेर कोही पनि चिन्ता गर्ने छैनौँ। हामी परिवर्तन भएका हौँ, हामी मरेका होइनौँ, परिवर्तन भएका हौँ। जुन शरीर हामी यो संसारमा छोड्ने शरीर हो, त्यसलाई छोड्छौँ, फेरि स्वर्गमा जाने महिमित शरीरमा हामी माथि उचालिन्छौँ। अनि हामी के भएका हौँ? परिवर्तन मात्रै भएका हौँ, हामी मरेका होइनौँ, सुतेका होइनौँ। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। यो त विनाशी शरीर हो नि त। परमेश्वरले यो विनाश गर्नै भनेर बनाएको शरीर हो। यो एक दिन विनाश हुन्छ, तर आत्मा चाहिँ अविनाशी हो भनेर। त्यसैले मासु र रगत पनि स्वर्गको हकदार हुँदैन अरे। भनेपछि हामी यस्तै मासु र रगत लिएर स्वर्गमा जान पाइँदो रहेछ, ताकि आत्मामा मात्रै स्वर्गमा जान पाइँदो रहेछ। र आज हाम्रो लडाइँ के को हो? मासु र रगतको हो र आत्मिकता र प्रधानताको लडाइँ हो। परमेश्वरले भन्नुभएको छ, आत्मिकता र प्रधानताको लडाइँ हो। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिर आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ गरे। ल हेर्नुहोस्, अनि अघि मैले भनेको थिएँ नि, प्रभु येशू दोस्रो आगमनको दिन मृतकहरू जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ भनेको, हाम्रो र मृतक भनेको के होला? जतिजनाले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, उहाँको नाउँमा बप्तिस्मा लिनुभयो, उहाँको आज्ञा पालन गर्नुभयो, ती तपाईँहरू हो कि परिवर्तन हुनेछन्। हाम्रो परिवर्तन हुनेछ भनेको त्यो तपाईँहरूको परिवर्तन हुनेछ। तर मृतकहरू आजसम्म प्रभु येशू ख्रीष्टलाई नचिनेर जतिजना बित्नुभयो, जतिजना प्रभुमा सुत्नुभयो या संसारबाट बिदा लिनुभयो, मर्नुभयो, उहाँहरू जी उठ्नेछन्। तर इस्राएली जातिहरू के हुनेछन्? परिवर्तन हुनेछन्। शरीरबाट आत्माको, आत्मिकी शरीरबाट, भौतिकी शरीरबाट, पार्थिव शरीरबाट आत्माको शरीरमा परिवर्तन हुनेछन्। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्दछ। अनि जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखेको छ, वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। मृत्यु कसले निलेको छ? येशू ख्रीष्टले। अनि मृत्यु विजयमा निलिएको छ भनेर परमेश्वर प्रभु येशू ख्रीष्टले विजय संसारका मृत्युको शक्तिसँग लडेर उहाँले विजय प्राप्त गर्नुभएको छ र उहाँले मृत्युलाई निल्नु भएको छ। अब उसो प्रभु येशूमा रहनेहरू मृत्युमा होइन प्रियहरू, परिवर्तनमा जानुहुनेछ। उहाँहरूको शरीर आत्मिक शरीरमा परिवर्तन हुनेछ। अनि ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? सोध्नु हुँदैछ। जब परमेश्वरले जित्नुभयो नि त, मृत्युलाई जित्नुभयो, मृत्युको खिललाई पनि परमेश्वरले जित्नुभयो। मृत्युको खिल चाहिँ पाप हो, तर त्यो पाप आदमले सृष्टिको समयमा नै गरेको थियो। अनि त्यही पापको खिल मेटाउनलाई प्रभु येशू ख्रीष्टले आफ्नै जीवन बलिदान दिनुभयो। मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। पापको शक्ति व्यवस्था हो। अब व्यवस्थाको पापको शक्ति छ र? छैन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म व्यवस्थालाई रद्द गर्न आएको होइन, पुरा गर्न आएको हुँ भनेर। तर उहाँले सबै व्यवस्थामा लेखिएका ती अति डरलाग्दा नियमहरू आफैले पुरा गरिदिनु भएको छ।
त्यसैले उहाँले भन्नुभएको छ, म व्यवस्थालाई रद्द गर्न आएको होइन, पुरा गर्न आएको हुँ। त्यसैले उहाँले मृत्युलाई पनि निल्नु भएको छ। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। हाम्रो परमेश्वर येशू ख्रीष्टद्वारा हामीलाई विजय प्राप्त भएको छ। हामी शोकमा रहने छैनौँ, चिन्तामा रहने छैनौँ। जति दिन हामी शोकाकुल भयौँ तर हृदयको सम्झना चाहिँ रहि नै रहन्छ। तर हामी यसरी शान्ति प्राप्त गर्नेछौँ, एक दिन त्यो महिमित शरीरमा म पनि उठ्नेछु, हामी पनि उठ्नेछौँ र फेरि हामी आत्मामा सँगै भएर आत्मिकी प्रार्थना परमेश्वरको अगाडि गर्नेछौँ भनेर। किनकि प्रभुले भन्नुभएको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। परमेश्वरले भन्नुभएको छ कि यो संसार भनेको, यो पृथ्वी भनेको के रहेछ? परिश्रम गर्ने थलो हो, एउटा परिश्रम गर्ने भूमि हो। यहाँ हामीले जस्तो किसिमको परिश्रम गरेका छौँ त्यस्तै फल त्यो ठाउँमा पाउनेछौँ। आज गैर क्रिस्चियनहरूले पनि स्वर्ग जानको लागि हरेक धार्मिकताहरू अपनाउनु भएको छ, सबैले अपनाउनु भएको छ, तपाईँ हामीले नै अपनाएका छौँ। तर जतिजनाले धर्मशास्त्र बाइबल पढ्नु भएको छ, आत्मा र शरीर सबै कुरा छुट्याउने ज्ञानको साँचो परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ। अनि बाइबलले भनेको छ, आज कति ज्ञानी ऋषि महर्षिहरू संसारमा आउनुभयो अनि त्यो ज्ञानको कति कुराहरूलाई उहाँहरूले धेरै प्रचार गर्न सक्नु भएन। उहाँहरू ज्ञानी त हुनुहुन्छ तर धेरै प्रचार गर्न सक्नु भएन। आज परमेश्वरले हरेकको घर घरमा दैला दैलामा पुगोस् भनेर सबै किसिमको भाषामा धर्मशास्त्र बाइबल छापेर पठाउनु भएको छ, टेक्स्टको रूपमा पठाउनु भएको छ, बाइबल बुकहरू कथा कहानीहरूको रूपमा पठाउनु भएको छ। फेरि पनि हामी त्यो पढ्नलाई पछाडि जान्छौँ, संसारको काममा व्यस्त हुन्छौँ। आज एउटा कस्तो रमाइलो कुरा हाम्रो बच्चाहरूले, हामी यो हप्ता सबै बिजी रह्यौँ हाम्रो मण्डली परिवार, तर हाम्रो बच्चाहरू पनि बिजी भएको कारणले, बाबुआमा बिजी भएको कारणले बच्चाहरूको मिटिङ बसेर हामी त्यो वचन चाहिँ भन्न सक्दैनौँ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। त्यसै गरी आजको वचन पनि प्रभु कसरी भन्ने होला, हामी यस्तो बिजी छौँ, बाइबल पढ्न नि पाएकै छैन भन्दा हिजो परमेश्वरले मलाई एउटा चापी दिनुभयो खोल भनेर। अनि मैले बाइबल खोलेँ। बाइबल खोल्दा प्रभुले यो दिनुभयो, अब यही होइछ प्रभु, म यही भन्छु तर म होइन तपाईँ बोल्नुहोस् भनेर म परमेश्वरसँग बोलेँ। एउटा यत्रो चापी मेरो यहाँ खसाली दिनुभयो अनि त्यसलाई खोल भन्नुभयो। म खोलेँ बाइबल। खोलेपछि प्रभुले यही दिनुभयो। जति म यो बाइबलबाट केही कुरा भने तपाईँहरूले बुझ्नुभयो, अझै धेरै तपाईँहरू आफै अध्ययन गरेर बुझ्नुहुनेछ। किनकि हाम्रो परमेश्वर महान हुनुहुन्छ। यो परिश्रम व्यर्थ हुँदैन भन्नेको बारेमा एउटा ठुलो रहस्य छ प्रियहरू। हामी संसारमा छौँ, हामी जस्तो किसिमको परिश्रम गरेका छौँ त्यसको फल अवश्य पाउँछौँ। हामी गलत परिश्रम गरेका छौँ कि असल परिश्रम गरेका छौँ कि यो कर्मथल हो, यो परिश्रम गर्ने थल हो। यहाँ त हामी परमेश्वरले हामीलाई जस्तै हाम्रा छोराहरू देश विदेश पठाएर तिनीहरूले परिश्रम गरेर ल्याएको फल हामी आनन्दसँग बसेर खाएका छौँ भने त्यस्तै परमेश्वरले हामीलाई यहाँ परिश्रम गर्न पठाउनु भएको। जब यहाँ असल परिश्रम गरेर त्यो असल परिश्रम गरेको हाम्रो पिता स्वर्गबाट देख्नुभएको छ भने मेरो छोरा कहिले आउला, मेरो छोरी कहिले आउला, सँगै बसेर भोजन गरौँला भनेर हाम्रो पिता स्वर्गमा बस्नुभएको छ प्रियहरू। जब हामी यहाँ कुकर्म गर्छौँ नि, मेरो छोरा यता छिट्टो नआइदिए हुन्थ्यो, त्यो भन्दैन। जसको बाउआमाले पनि ऊ त्यहाँनिर आफ्नो बच्चाले पाप क्रम गर्दैछ भने, आफैसँग कुनै पाहुना छ भने मेरो छोरा यता नआइदिए हुन्थ्यो एकछिन भनेर भन्छ। त्यस्तै हाम्रो स्वर्गीय पिताले पनि मैले यति परिश्रम गरेर संसारमा परिश्रम गर्न पठाएको मेरो छोराछोरीहरूले कति कुकर्म गर्दैछ भनेर परमेश्वर रुनु भएको छ। पिता, हाम्रो पिता रुनु भएको छ। त्यसैले प्रियहरू, हामी जस्तो किसिमको यो परिश्रम भन्ने बित्तिकै कति ठुलो रहस्य छ क्या यहाँ। किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। असल परिश्रम गरे पनि हामी असल फल पाउँछौँ, खराब परिश्रम गरे पनि खराब फल पाउँछौँ, तर एउटा न एउटा परिश्रमको फल त पाउने नै छौँ, परमेश्वरले भन्नुभएको छ। त्यसैले हामी जतिजना छौँ, हाम्रो जीवनमा दुःख आइपर्छ, कष्ट आइपर्छ, तर हामी प्रभुले भन्नुभएको छ फिलिप्पी 4:4 प्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। त्यसैले हामी आनन्द गर्नेछौँ, हामी बाइबल पढ्नेछौँ, प्रार्थना गर्नेछौँ, कष्टको समयमा परमेश्वरसँग रहनेछौँ। आमेन। हुन्छ, आजको वचनलाई यहीँ राख्नेछु।